साथीहरू नमस्कार। आजको कथामा तपाईलाई हार्दिक स्वागत छ। कुनै गाउँमा सन्तु भन्ने एउटा अन्धो केटो बस्थ्यो। उसका घरमा बाबु र एक कुकुर बाहेक अरू कोही थिएन। एक दिन सन्तु कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालोमा उसका बाबु केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठेर छाम छाम छुमछुम गर्दै ढोकातिर लाग्यो। कोठामा लालटिन बलिरहेको छ भनेर उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा अल्झेर ऊ लड्यो। लालटिन घोप्टियो। त्यसको मट्टीतेल छताछुल्ल भयो अनि लालटिनको चिम पनि फुट्यो। यो देखेर उसका बाबु एकदमै रिसाएर कराउन थाले, हत्तेरी, आज फेरि लालटिन ढाल्यो, ए चिम पनि फुटाएछ। सन्ते, त खालि उपद्रो मात्र गर्छस्, तैँले एउटा न एउटा काम नबिगारेको त दिनै छैन। म त तँलाई देखेर हैरान भइसके। हरे शिव, मेरो कर्म पनि कस्तो रहेछ। यस्तो छोरो जन्मनुभन्दा त बरु नजन्मेकै बेस हुन्थ्यो। बाबुको यो कुराले सन्तुको चित्त साह्रै दुख्यो। अहो, मैले बालाई असाध्यै दुःख दिएछु। मलाई देखेर बा दिक्क भइसक्नुभयो भने म यो घरमा बस्ने कामै छैन। अब मैले घरबाट निस्केर कतै टाढा जानुपर्छ, सन्तुले मनमा नै विचार गर्यो। अनि आफ्ना प्रिय साथी कुकुरलाई सँगै डोराई सन्तु घरबाट निस्क्यो। सन्तुको हातमा एउटा लट्ठी, लामो लट्ठी थियो र त्यही कुकुरलाई सँगसँगै डोर्याएर दिनभरि लर्खराइरहन्थ्यो। कुकुर पनि सन्तुलाई चपट्टै माया गर्थ्यो र हर तरहबाट उसलाई पहरा दिइरहन्थ्यो। यी दुईजना कहिले पार्टीमा सुत्थे त कहिले भुइँमै, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा। कुकुर विभिन्न किसिमको नाच देखाउँथ्यो र त्यो हेर्न मानिसहरू झुम्मिन्थे। उनीहरू सन्तुलाई एक दुई पैसा दिन्थे र जान्थे। त्यही पैसा र मागेको पैसा जम्मा गरी सन्तु केही खानेकुरा किन्थ्यो अनि आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। एक रात टहटह जुन लागिरहेको थियो। सन्तु ठूलो रुखको चौतारीमा कुकुरलाई काखी च्यापेर सुतिरहेको थियो। ऊ भुसुक्क निदायो र सपना देख्न थाल्यो। सपनामा एउटी अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? अह, म अन्ध छु। तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? सन्तुले सोध्यो। म तिमीलाई देख्न सक्ने बनाउन त सक्दिनँ, तर तिमीले आफैलाई मद्दत गर्नुपर्छ। सन्तु, तिमीले कुनै असल काम गर्ने बित्तिकै तिम्रो आँखाको ज्योति आउनेछ। तिमीले अरूलाई मद्दत गरेका बेला तिमी पहिले भन्दा अलि राम्ररी देख्न सक्नेछौ। तर तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रो आँखाको ज्योति झन झन हराएर जानेछ। बिहानको न्यानो घामले सन्तुलाई बिउजायो। सधैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटोमा एउटा बुढो माग्ने कराइरहेको थियो, एक पैसा देऊ न, एक पैसा देऊ न। सन्तुले भन्यो, मैले पैसा दिने रे? म पनि त तिमी जस्तै माग्ने हो नि। मैले के पैसा दिने, त्यसमाथि म अन्धो छु। बुढो माग्नेले भन्यो, तिमीभन्दा म दुखी छु बाबु। तिमी हिँड्न सक्छौ, तर म अन्धो र लङ्गडो पनि छु। सन्तुले आफूसँग भएको एक पैसा माग्ने दिललाई दियो। त्यति नै खेर उसका आँखामा उज्यालो ज्योति आयो। ऊ त पहिले भन्दा अलि देख्न सक्ने भएछ। निकै बेर मागेपछि सन्तुले केही खानेकुरा पायो र त्यही लिएर ऊ पार्टीमा सुत्न गयो। पार्टीमा उसले एउटी बुढी आइमाईलाई भोक लाग्यो, भोक लाग्यो भनी कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनकी भोकाएकी थिइन्। सन्तुले के खाउँला भन्ने वास्तै नगरी ती बुढीलाई आफूले खान लागेको कुरा दियो। त्यो दिने बित्तिकै उसका आँखामा झन उज्यालो आयो। बाहिरको टहटह जुन पनि उसले अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। भोलिपल्ट सन्तुको कुकुरले एउटा कुखुरो च्यापेर ल्याएछ। त्यो कुखुरा बेचेपछि सन्तुले केही पैसा पायो, तर त्यो पैसा हातमा लिने बित्तिकै उसका आँखामा कालो पर्दा जस्तो लाग्यो। ऊ अघि जस्तो गरी देख्न नसक्ने भयो।
अहो, मैले गल्ती गरेँ। अरूको माल मैले त्यसै लिन नहुने थियो। गएर उसको पैसा दिन्छु, सन्तुले मनमा नै विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। सन्तुले कुखुराको मालिकलाई पैसा दिने बित्तिकै फेरि उसका आँखामा उज्यालो आयो। ऊ घाम छायासम्म छुट्याउन सक्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरलाई लिएर सन्तु नदीका किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यत्तिकैमा कसैले गुहार गुहार भनेको आवाज उसका कानमा पर्यो। त्यस मानिसलाई कसरी बचाउने भनेर सन्तुले सोच्नै सकेन। यहीँ एउटा कुकुर छ, यसलाई पनि बाढीले बगायो भने मैले के गर्ने? सन्तु यस्तै कुरा सोच्दै थियो। फेरि गुहार गुहारको आवाज चारैतिर घन्किन थाल्यो। आखिरमा सन्तुले त्यस मानिसलाई बचाउन कुकुरलाई नदीमा पठायो। केही बेरपछि स्या स्या गर्दै एउटा मान्छे सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बचाउन धेरै कोसिस गरेँ तर सकिनँ, त्यस मानिसले भन्यो। उसको कुरा सकिन नपाउँदै सन्तु मुख छोपेर डाको छोडेर रुन थाल्यो। हरे, अब म कसरी बाँच्नु? यस संसारमा अब मेरो भन्ने कोही छैन। त्यस मानिसलाई सन्तुप्रति दया जाग्यो। उसले भन्यो, हिँड, म तिमीलाई घर पुर्याइदिन्छु। तिम्रा बाले तिमीलाई अर्को कुकुर किनिदिनु हुनेछ। मैले घर छोडेको त कति वर्ष भइसक्यो। मेरी आमा थिएनन्। म अन्धो भएको कारणले बाले गाली गरिरहन्थे। मैले एक दिन लालटेन ढालेँ अनि चिम फुट्यो। त्यसपछि बाले साह्रै चित्त दुख्ने गरी गाली गरे। मलाई घरमा बस्न मनै लागेन। त्यही कुकुर सिवाय मेरो कोही थिएन, सन्तुले रुँदै भन्यो। सन्तुका कुराले त्यस मान्छेको हृदय छिया छिया भयो। बाबु, तिमी मलाई आफ्नो मुख देखाउ त। त्यस मान्छेलाई सन्तुको आवाज चिने जस्तो लाग्यो। सन्तु त्यस मान्छेपट्टि फर्कियो। त्यस मान्छेले उसको अनुहार राम्रैसँग देख्यो। त्यो मान्छे अरू कोही नभएर उसैकै छोरो रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, सन्तु, मलाई माफ गर, म तिम्रो निर्दयी बाबु हुँ। तिमीले किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्नु पर्ने पर्थ्यो त? आखिर म तिम्रो बाबु पो हुँ। मलाई जति तिम्रो माया कसलाई लाग्ला? कति दिन मागेर खान्छौ? हिँड, घर जाउँ। अबदेखि म तिमीलाई कहिल्यै चित्त दुखाउने छैन। सन्तुले पनि आफ्नो बाबु भनी चिनिसक्यो। म अब राम्ररी देख्छु, अन्धो छैन बा। अब मागेर खान पर्दैन, काम गर्न सक्छु। जे भए पनि मेरो पनि तिमी बाहेक को छ र? हिँड, घरै जाउँ। बाबुले यति भनेपछि सन्तु र उसका बाबु घरतिर लागे। बाटाभरि सन्तुले बाबुलाई परीको कथा सुनाउँदै गयो। परीले सेवा गर्नु भनेको कुरा पनि उसले बाबुलाई बताइसक्यो। बाबुले भने, परीको कुरा त सत्य हो सन्तु, त्यसैले त सेवा गरे मेवा मिल्छ भनेको नि। सन्तुले परीका शब्द र आफ्नो प्रिय साथी कुकुरलाई कहिल्यै बिर्सन सकेन। साथीहरू, यदि तपाईँले कथालाई अन्तिमसम्म सुन्नुभएको छ भने अवश्य पनि तपाईँलाई पुराना यादले सताइराखेको होला। तपाईँले कति कक्षामा पढ्नुभयो अवश्य पनि यो कमेन्टमा बताउनुहोला। अर्को पुरानो लोककथामा भेट्नेछौँ। आजलाई बिदा चाहन्छौँ। धन्यवाद, धन्यवाद।